मेरो स्क्रिन आएको छ है?
आएको छ।
हजुर, आइरहेछ।
हजुर। हामी चाहिँ के कुरा गर्दै थियौँ भन्दाखेरि अब यो चाहिँ पछाडिबाट चाहिँ फायर गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै पोइन्टहरू चाहिँ क्याचअप गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले गर्न सकियो होइन। अब हाम्रो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ पर्फेक्टली छोएको हुन सक्दैन, म्याक्सिमम् चाहिँ छुनुपर्ने हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ अर्को प्रोभिजन छ कि ट्रेन्ड लाइन ड्र गर्ने बेलामा जुन यो स्विङहरू छोइयो नि, एउटा स्विङ दुईवटा स्विङ छोइयो अरे, यसरी तिनवटा चारवटा गर्दै छोइयो होइन, म्याक्सिमम् हामीले जति सकिन्छ त्यति चाहिँ छुन सक्नु चाहिँ पर्ने हुन्छ है। अनि अर्को कुरा के भन्दाखेरि ट्रेन्ड लाइन जहिले पनि एउटा मात्रै हुनुपर्छ भन्ने चाहिँ हुँदैन है, हामीले त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ है। अब एउटा ट्रेन्ड लाइन हामीले यसरी ड्र गरियो, अर्को ट्रेन्ड लाइन चाहिँ हामीले चाहिँ अर्को तरिकाले चाहिँ ड्र गर्न चाहिँ सकिन्छ है। जस्तै हाम्रो चाहिँ एउटा ट्रेन्ड लाइन यसरी पनि आएको हुनसक्छ, जुन यो यहाँ पनि एउटा स्विङ हाई छोएको छ, यहाँ पनि छोएको छ, यहाँ पनि छोयो होइन, यहाँ पनि छोयो, त्यसरी नै चाहिँ अर्को चाहिँ एउटा चाहिँ हामीले ट्रेन्ड लाइन ड्र गर्न सकिन्छ है। त्यो चाहिँ एउटा मात्रै हुनुपर्छ भन्ने चाहिँ छैन होइन, धेरै हुनसक्छ। तर त्यो मध्ये सबभन्दा इफेक्टिभ, सबभन्दा भ्यालिड कुन भन्दा चाहिँ सबभन्दा लेटेस्ट जुन छ त्यो चाहिँ भ्यालिड हो भनेर चाहिँ हामीले चाहिँ बुझिन्छ है। जनरली त्यो कुरा हामीले बुझिराख्नु पर्ने हुन्छ है। त्यसरी नै अर्को कुरा के भन्दाखेरि चाहिँ निड मिनिमम 2 टचेस भन्छ कि, भनेको चाहिँ ट्रेन्ड लाइन ड्र गर्दाखेरि चाहिँ हामीले दुईटा पोइन्ट चाहिँ छुनुपर्ने हुन्छ भनेर चाहिँ हामीले बुझिन्छ कि। जस्तै यहाँ चाहिँ के भयो भन्दाखेरि सपोज यो पोइन्टमा चाहिँ हामीले चाहिँ ट्रेन्ड लाइन ड्र गर्न खोजियो भने यहाँ मात्रै छुवाएर चाहिँ हाम्रो चाहिँ ट्रेन्ड लाइन बन्दैन नि त, कम्तीमा नै दुईटा पोइन्टमा छुनुपर्ने भयो नि त। अब यहाँ र यहाँ छोयो भने पोसिबल ट्रेन्ड लाइन बन्यो नि त एउटा बल्ल। अब यसरी यसलाई चाहिँ अझै तल तान्दाखेरि अनि बल्ल चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ट्रेन्ड लाइन यहाँ ब्रेकआउट भएको चाहिँ हामीले देखियो नि त, त्यस्तो हुन्छ। अब यहाँ मात्रै उ भयो भने चाहिँ हामीले चाहिँ ट्रेन्ड लाइन बनाउन सकिएन होइन। अब यहाँ चाहिँ एउटा एक्सपेक्टेड तरिकाले चाहिँ सपोज होइन, अर्को कुरा के भन्दाखेरि फेरि दुईटा मात्रै भएर पनि हुँदैन, दुईटा भन्दा बढी हुनुपर्छ भन्ने कुरा एउटा भयो होइन। अर्को कुरा के भन्दाखेरि हामीले जुन यसरी चाहिँ एउटा चाहिँ सपोज दुइटै होइन, दुइटै चाहिँ ट्रेन्ड लाइन ड्र गरियो होइन, यहाँ एउटा स्विङ हाई पाइयो सानो होइन, त्यहाँपछि अर्को स्विङ हाई पाइयो होइन, त्यसरी नै चाहिँ यसरी ड्र गर्दै जाँदाखेरि लम्ब्याउँदै जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ फर्केला भनेर चाहिँ हामीले पहिल्यै चाहिँ ट्रेन्ड लाइन ड्र गरेर होइन, आफ्नै तालले चाहिँ यहाँ ट्रेन्ड लाइन ड्र गरेर चाहिँ अब यहाँबाट फर्किनेवाला छ मार्केट, यहाँबाट चाहिँ बाउन्स ब्याक हुनेवाला छ भनेर चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ बुझ्नु हुँदैन है। पहिले चाहिँ एउटा चाहिँ बाउन्स भइसकेपछि चाहिँ यहाँबाट बाउन्स हुन्छ भने अनि बल्ल चाहिँ हामीले चाहिँ यो पोइन्टलाई चाहिँ बाउन्स भएको पोइन्ट हो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। यो कुरा क्लियर भएको छ है सबैलाई है? के कन्फ्युजन छ भने भन्नु होला है। यो चाहिँ हामीले जस यहाँ चाहिँ स्विङ हाई बन्नुभन्दा अगाडि नै चाहिँ हामीले चाहिँ यहाँ चाहिँ ट्रेन्ड लाइन ड्र गर्नु हुँदैन। किन भन्दाखेरि चाहिँ अब ट्रेन्ड लाइन ड्र त गर्न सकियो होइन, तर चाहिँ यहाँबाट ट्रेन्ड लाइन ब्रेकआउट भयो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब चाहिँ पोसिबल यहाँ एउटा सानो चाहिँ एउटा रिजेक्सन प्याटर्न देखेर यहीँबाट फर्केला भनेर चाहिँ हामी चाहिँ त्यो सोच्नु चाहिँ हुँदैन। त्यो कुरा पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरा भयो है। अब त्यसरी नै अर्को कुरा के भन्दाखेरि चाहिँ trends aren't always smooth भनेर भन्छ होइन। भन्नाको मतलब के भन्दाखेरि हामीले ट्रेन्ड लाइन ड्र गर्ने बेलामा चाहिँ जहिले पनि चाहिँ हामीले चाहिँ ठ्याक्क ठ्याक्क चाहिँ स्विङ हाई स्विङ हाई छोएर अथवा स्विङ लो स्विङ लो छोएर जान सकिन्छ भन्ने चाहिँ हुँदैन होइन। कहिले माथि जाने कहिले तल जाने त्यस्तो चाहिँ हुन्छ होइन, इरेगुलर हुन्छ। त्यो चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ होइन। इरेगुलर भयो भन्नेमा चाहिँ हामीले चाहिँ ऱ्यान्डमली चाहिँ एउटा चाहिँ ट्रेन्ड लाइन चाहिँ खिच्नु हुँदैन। स्विङ हाई सक्दो सबैभन्दा धेरै चाहिँ हामीले चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ भन्ने तरिकाले चाहिँ हामीले बुझ्नु पर्यो होइन। जुनमा चाहिँ हामीले चाहिँ त्यही अघि मैले थोरै कुरा गरिसकेँ होइन, त्यसमा चाहिँ अब यो बडी नै पनि पर्न सक्यो, यो जसरी यो विक टुक्क छोइयो त्यसरी नै चाहिँ एउटा विक मात्रै पनि चाहिँ पर्न सक्यो है। त्यसरी नै अर्को कुरा के भन्दाखेरि चाहिँ treat trend line as area, जुन चाहिँ सपोर्ट रेसिस्टेन्स हामीले जसरी भनिन्थ्यो त्यसरी नै चाहिँ ट्रेन्ड लाइनलाई पनि चाहिँ एउटा एरियाको रूपमा चाहिँ हामीले लिन सकिन्छ भनेर चाहिँ भनेको छ है।
हजुर कसैको चाहिँ माइक अन भयो, त्यो चाहिँ अफ गर्नु होला है।
अलिक खाली जस्तै छ क्या होस्टेल। अनि मैले चाहिँ गएको, अहिले मान्छे आएकै छैनन्।
केही छ भने भन्नु
अनि यहाँ चाहिँ बस्नु होला।
सर, केही छ होला र?
अब म चाहिँ बुझाइअनुसार उस गर्नुहुन्छ कि दाइको त दिनको हिसाबले गरेर।
हुन्छ, ठिकै छ है। अब treat trend line as an area भनेर भनिन्छ होइन। अब के भन्दाखेरि जस्तै हामीले एउटा ट्रेन्ड लाइन ड्र गरियो सपोज यहाँ होइन। अब मैले यताबाट ड्र गरेँ पनि लेफ्ट राइटबाट लेफ्टमा गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले बताइसकेँ है। अब ट्रेन्ड लाइनलाई चाहिँ एरियाको रूपमा लिनुपर्ने हुन्छ कहिलेकाहीँ भनेर चाहिँ हामीले चाहिँ त्यो पनि चाहिँ ख्याल गर्नु पर्यो। भनेको केस यस्तो चाहिँ के भन्दाखेरि चाहिँ ट्रेन्ड च्यानल भनेको त स्विङ हाई र स्विङ लोको कुरा भयो होइन। अब ट्रेन्ड लाइनलाई एरिया चाहिँ कसरी चाहिँ बनाउने भन्दाखेरि चाहिँ हामीले जस्तै यो क्लिक गरेर चाहिँ हामीले कन्ट्रोल सी अनि कन्ट्रोल भी गऱ्यो भने चाहिँ यस्तै एउटा लाइन चाहिँ यतापट्टि हाम्रो चाहिँ देख्न सकिन्छ होइन। अब यस्तो लाइन आउँदाखेरि हामीले चाहिँ एउटा ट्रेन्ड च्यानल जस्तो सानो ट्रेन्ड च्यानल जस्तो बनाउन सकिन्छ है। ट्रेन्ड च्यानल भनेको त अब स्विङ हाई र स्विङ लोको हुने भयो होइन। तर एउटा ट्रेन्ड लाइन भनेको के भन्दाखेरि ट्रेन्ड लाइनमै चाहिँ जुन स्विङ हाई हाई जोडेरै बनाएको स्विङ लाइनमा चाहिँ अथवा चाहिँ एउटा चाहिँ ट्रेन्ड लाइनमा चाहिँ रेसिस्टेन्स ट्रेन्ड लाइनमा चाहिँ हामीले चाहिँ फेरि अर्को लाइन चाहिँ क्रिएट गरेर चाहिँ एउटा चाहिँ सानो चाहिँ एउटा स्पेस बनाउन सकिन्छ। त्यो स्पेस बनायो भने चाहिँ हामीले एउटा सानो एरिया चाहिँ पाउन सकिन्छ कि त्यो एरियामा चाहिँ प्राइस खेलेर चाहिँ अब के हुन सक्यो भने हामीले चाहिँ यो जुन अघि मैले चाहिँ यो ब्रेकआउट हुने बित्तिकै ट्रेन्ड लाइन ब्रेकआउट हुने बित्तिकै चाहिँ हामीले चाहिँ किन्नु हुँदैन भनेर भनेको थिएँ नि। खास किन भनेको सुरुमा चाहिँ मैले त्यो भनेको थिएँ नि, त्यो खास मैले किन भनेको भन्दाखेरि चाहिँ फल्स ब्रेकआउट भन्ने एउटा चाहिँ टर्मिनोलोजी हुन्छ होइन। जस्तै यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ गर्न त ट्रेन्ड लाइन जुन रेसिस्टेन्स ट्रेन्ड लाइन थियो त्यो रिजेक्ट नै गरे हो नि त, अथवा चाहिँ सरी रिजेक्ट रे हाम्रो चाहिँ ब्रेकआउटै गरेको हो। तर चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ सस्टेन हुन सकेन कि ब्रेकआउट गरेर चाहिँ फेरि के भइदियो भन्दाखेरि चाहिँ फेरि चाहिँ यो जुन रेसिस्टेन्स थियो यो तल प्राइस तल हुँदाखेरि यो लाइन रेसिस्टेन्स थियो, अब यो प्राइस माथि गएपछि चाहिँ यो चाहिँ ट्रेन्ड लाइन सपोर्ट नै भइदियो होइन। सपोर्ट चाहिँ फेरि चाहिँ ब्रेकआउट भएर फेरि रेसिस्टेन्स बनिदियो। भन्नाको मतलब अब त्यो चाहिँ छुट्टै ठाउँमा छ होइन। हामीले चाहिँ माथि जाला भन्ने एक्सपेक्ट गरेर यो ब्रेकआउट गर्ने बित्तिकै हामीले किनियो होइन। तर चाहिँ के भइदियो भन्दाखेरि चाहिँ यो चाहिँ सस्टेन हुन सकेन। यो चाहिँ नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एरियाको रूपमा चाहिँ ट्रिट गरियो भने के हुन्छ भन्दाखेरि सरी के भयो है, कता छुट्यो है हाम्रो। यहाँ के हुने भयो भने हाम्रो त्यो जुन हाम्रो यो फल्स ब्रेकआउट चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि यो चाहिँ अलि एब्सोल्युट छैन है, यसरी नै चाहिँ हामीले ट्रेन्ड लाइन ड्र गर्नुपर्छ भन्ने छैन होइन। तर चाहिँ एउटा चाहिँ रफली एउटा आइडिया मात्रै गर्न खोजेको है मैले है। अब यहाँ चाहिँ हामीले एउटा सानो एरिया बनाइयो नि त, दुईवटा प्यारलल ट्रेन्ड लाइन ड्र गरेर यो रेन्जमा चाहिँ के भन्न सकियो भने अब यहाँ चाहिँ हामीले यो पनि प्रिभेन्ट गर्न चाहिँ सकिएन होइन। अझै ठुलो चाहिँ ट्रेन्ड लाइन ड्र गरियो भने चाहिँ यसरी चाहिँ आउँछ होइन। रेट्रोस्पेक्टिभ तरिकाले हेर्नुपर्ने हुन्छ होइन। ठ्याक्कै एउटा पर्फेक्ट इक्जाम्पल आइडियल इक्जाम्पल चाहिँ मैले फेला पार्न सकिनँ है, त्यसको लागि चाहिँ मैले प्रिपेयर गर्नुपर्ने हो। ठिकै छ। यहाँ ल सपोज यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यो ब्रेकआउट पनि गरेको हो जस्तो चाहिँ हामीले बुझ्न सकियो होइन। त्यहाँ चाहिँ हाम्रो चाहिँ यो जुन ट्रेन्ड एरियाको कन्सेप्ट चाहिँ अलिकति लागु भएन कि, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अलिकति अगाडि सिफ्ट गरेर थोरै कुरा चाहिँ गरेको। अब यहाँ चाहिँ ब्रेकआउट गरे जस्तो गरेको छ, फेरि यहाँ पनि अब एउटा ठुलो क्यान्डल प्याटर्न चाहिँ छैन है। ब्रेकआउट गरेछ भने अब एउटा कुरा हामीले यहीँ पनि के बुझ्न सकियो भने ब्रेकआउट त गर्यो तर चाहिँ सानो क्यान्डल छ त्यही माथि चाहिँ अझै माथिबाट चाहिँ प्राइसले रिजेक्ट गरिरहेको छ। प्राइस एक्सन बुझ्नेहरूले चाहिँ यो चाहिँ आइडिया हुनसक्छ होइन। यो चाहिँ प्राइस माथिबाट रिजेक्ट गरिरहेको छ होइन, अनि न चाहिँ एउटा ठुलो बुलिस क्यान्डल छ होइन, न चाहिँ तल चाहिँ यहाँ चाहिँ ठुलो भोल्युम आएछ होइन। त्यस्तो केही पनि नभएपछि चाहिँ यो चाहिँ ट्रेन्ड लाइन ब्रेक गरे पनि हामीले चाहिँ यहाँ चाहिँ किन्न हुन्न, हामीले चाहिँ बुझ्न सक्यो, किन्न हुन्न भनेर चाहिँ हामीले बुझ्न सक्यो। त्यो कुरा भयो भने पनि हाम्रो चाहिँ यो ब्रेकआउट जुन थियो यो फल्स ब्रेकआउट चाहिँ हामीले चाहिँ यसलाई फल्स ब्रेकआउट त भन्न सकिँदैन है हामीले है। ठिक छ, जे होस् यो resistance trend resistance line breakout भए पनि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ट्रेड गर्नु हुँदैन भन्ने चाहिँ हामीलाई चाहिँ यो ट्रेन्ड एरियाले कसरी आइडिया दिन्छ भन्दाखेरि चाहिँ यही रेन्जमा पुगेर यही एरियाभित्र खेलेर चाहिँ यसले चाहिँ रिजेक्ट गरिरहेछ, प्राइसले रिजेक्ट गरिरहेछ भनेपछि चाहिँ हामी चाहिँ यसलाई चाहिँ माथि जाला भन्ने चाहिँ एक्सपेक्ट गर्न सकिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ किन्नु हुँदैन। यो एरियामा जुन यो दुईवटा लाइन बिचको च्यानल छ, सानो च्यानल जस्तो बनाइएको छ हामीले होइन, ट्रेन्ड च्यानल भनेको त छुट्टै कुरा भयो कि यहाँ चाहिँ एरिया, सानो एरिया बनाउँदाखेरि चाहिँ यो एरियामा चाहिँ हामीले किन्नु हुँदैन भन्ने तरिकाले, जस्तै यहीँ पनि ल भनौँ भने चाहिँ यो ब्रेकआउट गरे पनि खासमा चाहिँ ब्रेकआउट गरेको पनि भन्न मिल्दैन, यसलाई चाहिँ राम्रोसँग ब्रेकआउट गरेको छैन नि त, यो एरियालाई ब्रेकआउट गरेको छैन भनेपछि हामीले यो रेन्जमा पनि किन्नु भएन भन्ने चाहिँ हामीलाई चाहिँ आइडिया हुने भयो होइन। अब यसरी नै ट्रेन्ड एरिया चाहिँ हामीले अझै एक्सटेन्ड गर्दाखेरि यही एरियालाई हामीले अझै माथि माथि अथवा चाहिँ अझै तल लैजाँदाखेरि, अझै अगाडि लैजाँदाखेरि, खिचेर अझै अगाडि लैजाँदाखेरि के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ ठुलो भोल्युममा आइरहेछ होइन। अलिकति इन्स्ट्यान्ट सेयर डेलिभरी भएन भने पनि नेपालमा त्यो चाहिँ झ्याउँछ है। अब यहाँ चाहिँ प्राइस के छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यसरी देखाउनुभन्दा अझै राम्रो चाहिँ के देखियो भन्दाखेरि अब त्यो फल्स ब्रेकआउटको कुरा चाहिँ हामीले चाहिँ प्रिभेन्ट गर्न सकियो भन्ने कुरा हामीले बुझ्न सकियो। अर्को कुरा फल्स ब्रेकआउट नभइकन त्यसको फाइदा के भयो भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन यसरी ड्र गर्दाखेरि, सरी च्यानल ड्र गर्दाखेरि, सानो च्यानल ड्र गर्दाखेरि त्यो एरिया बनाउँदाखेरि कि हामीले यसरी यो एरिया जुन बनाइयो होइन, यो एरिया ब्रेकआउट हुने बित्तिकै के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ होइन, यहाँ त अब धेरै दिन छैन होइन, यो चाहिँ खासै राम्रो चाहिँ ऊ चाहिँ होइन होइन, अलिकति धेरै दिन माथि जाओस् भन्ने हुन्छ नि त हामीलाई एक्सपेक्टेसन। जस्तै अब ट्रेन्ड लाइन चाहिँ हामीले ब्रेकआउट गरिसकेपछि चाहिँ प्राइस माथि नै जाओस् भन्ने हुन्छ। त्यो केसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामीले यसरी नै स्विङ हाई जुन छुवाएर होइन, एकदम प्याराबोलिकल्ली चाहिँ एकदम सार्पली चाहिँ तल आइरहेछ नि त प्राइस, त्यो भएर चाहिँ हामीले चाहिँ एकदम टाइट राख्नुपर्ने हुन्छ ट्रेन्ड लाइन होइन, त्यो पनि हामीले बुझिराखौँ होइन। ट्रेन्ड लाइनलाई चाहिँ टाइट राखेर चाहिँ फेरि अर्को चाहिँ हामीले चाहिँ फेरि एक्सटेन्सन गर्दाखेरि चाहिँ अर्को लाइन पनि ड्र गर्दाखेरि के भयो भन्दाखेरि यहाँ चाहिँ एउटा सानो एरिया बन्यो। यो एरिया चाहिँ ब्रेकआउट हुने बित्तिकै हामीले के बुझ्न सकियो भन्दाखेरि एरिया एउटा लाइन मात्रै ब्रेकआउट भएर हुँदैन, एरिया ब्रेकआउट हुनुपर्छ भन्ने तरिकाले एउटा चाहिँ एरिया लिम, एउटा चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ एरियाको रूपमा पनि लिम भन्ने तरिकाले चाहिँ हामीले दुईवटा लाइन ड्र गरेर एउटा एरिया ब्रेकआउट हुने बित्तिकै यहाँ पनि हामी ट्रेड चाहिँ इन्ट्री गर्न सकिन्छ विथ अदर भेरिफिकेसन अथवा चाहिँ अरू अरू कुराले चाहिँ कन्फर्म गरायो भने हामीले चाहिँ यहाँ चाहिँ इन्ट्री गर्न सकिन्छ भन्ने तरिकाले चाहिँ एउटा चाहिँ हामीलाई आइडिया हुन्छ है। यो खास अब हजुरहरूलाई कतिलाई चाहिँ एकदम टिडियस लाग्न सक्छ है यो टेक्निक चाहिँ है। मैले सायद चाहिँ राम्रोसँग चाहिँ बुझाउन चाहिँ अहिले सकेको छैन जस्तो लागिरहेको छ मलाई नै है। कतिसम्म बुझ्नु भएको छ, बुझ्नु भएको छैन भने चाहिँ मलाई एकचोटि भन्नु होला है, माइक अन गरेर अथवा ह्यान्ड रेज गरेर है। मेरो कुरा बुझ्नु भएको छ नि है?
सर यो म के भन्नु मिल्छ सर?
हजुर सर, हजुर।
सर मेरो नाम चाहिँ नवीन पाण्डे है। म चाहिँ यो तपाईँहरूको यो ग्रुपमा पनि थिएन, यो मैले यो फेसबुकमा लिङ्क भेटेर जोइन भएको।
हजुर हजुर हजुर,
अनि म यो तपाईँहरूको ग्रुपमा एड हुन मिल्छ? यो फेसबुक ग्रुप केही च्याटहरू केही ग्रुपमा भए?
हुन्छ सर। पछि चाहिँ मलाई एकचोटि जुन लिङ्कमा चाहिँ हजुरले जुन लिङ्क हजुरले फेरा पार्नुभएको थियो त्यहाँ चाहिँ कमेन्ट गर्नु न, मैले चाहिँ देख्छु, नोटिफिकेसन देख्छु अनि म हजुरलाई कन्ट्याक्ट गरौँला नि है। ठिक छ त्यो।
ए हस्, मलाई नभए हजुरको के अरे मोबाइल नम्बर दिन मिल्छ कि फेसबुक आइडी दिन मिल्छ भने दिनु नि, म टिप्छु नि।
होइन सर, अहिले हामी यो प्रोग्राममा चाहिँ उयो नगरौँ है। अब टेक्निकल एनालाइसिस नेपाल भन्ने चाहिँ एउटा हाम्रो चाहिँ ग्रुप छ होइन, फेसबुक ग्रुप छ, त्यो ग्रुपमा चाहिँ हजुरले जोइन गर्न सक्नुहुन्छ है।
हजुर हजुर, Technical analysis group.
Technical analysis Nepal भन्ने चाहिँ एउटा ग्रुप छ होइन, फेसबुक ग्रुप, ट्यान भनेर भनिन्छ होइन।
ए हजुर हजुर, हस्, म त्यहाँ नभए तपाईँले भनेको ठाउँमा कमेन्ट गर्छु अनि एड गर्छु है त।
हजुर सर, हजुर सर, हजुर, हस् हस् हस्।
हस्, thank you sir.
यो कुरामा हामी कसैलाई केही कन्फ्युजन छ भने भनौँ है। सपोर्ट रेसिस्टेन्स जोनको रूपमा लिऊँ भनेर चाहिँ एउटा लाइन भयो भने एउटा चाहिँ त्यसलाई चाहिँ एक्स्ट्रापोलेट गरेर अथवा चाहिँ अर्को चाहिँ एउटा चाहिँ रेप्लिकेट गरेर भनौँ न, रेप्लिकेट गरेर अर्को चाहिँ एउटा लाइन प्यारलल लाइन ड्र गरेर एउटा चाहिँ एरिया बनाएर चाहिँ त्यो एरियामा खेल्छ भने पनि चाहिँ
कोठाबाट निक्लिने बित्तिकै यताउति मिलेको मिलेको हेर्छ अनि हतार हतार मोबाइल लिन्छ र काटिहाल्छ।
कसको माइक अन भयो है।
यो कस्तो छ तपाईँ मान्छे।
ए सर, म एउटा कुरा गर्न मिल्छ?
हजुर सर, हजुर।
यो तपाईँको यो एनालाइसिस गर्नको लागि कुन चाहिँ त्यो ठिक हुन्छ होला यो
भन्नाले यो चार्ट हेर्नको लागि भन्नुभयो?
प्रोग्राम? चार्ट सार्ट हेर्नको लागि यो कति खोज्छु कि त्यो चार्ट त्यो लाइनहरू ड्र गर्नु कति गाह्रो हुन्छ, कताबाट कसरी गर्ने के गर्ने भन्ने कुरै।
मजाले क्लियरै भएको छैन कि।
हजुर हजुर, अब फ्रीमा चाहिँ हामीले चाहिँ यो चार्ट हेर्नको लागि चाहिँ नेप्से अल्फा भन्ने छ अहिलेको लागि होइन। पहिला चाहिँ चार्ट नेप्से चार्ट भन्ने थियो होइन, त्यसरी नै चाहिँ अहिले चाहिँ नेप्से अल्फा भन्ने छ होइन।
हजुर हजुर
अब यसरी यहाँ चाहिँ nepsealpha.com भनेर चाहिँ हामीले चाहिँ सर्च गऱ्यो भने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा इन्टरफेस आउँछ होइन।
हजुर
अनि त्यहाँ चाहिँ हामीले चाहिँ हजुर
हजुर। अनि त्यहाँनिर तपाईँको जो जस्तो ट्रेन लाइन ड्र गर्दाखेरि कताबाट ड्र गर्दा कता आउने त्यो लाइनै ड्र हुँदैन क्या, एउटा पोइन्टमा राखेर त्यो पोइन्टमा ड्र गर्न खोज्दा अर्कोतिर कुदेर अर्कोतिर ड्र भइरहेको छ, त्यो चाहिँ एकचोटि कता थिचेर कता गर्नु हो त एकचोटि सिकाइदिनु न।
हजुर हजुर, यही यहाँ जुन क्लिक गरेर एउटा लाइन छड्के लाइन जस्तो छ, यो लाइन चाहिँ क्लिक गरेर चाहिँ हामीले चाहिँ यहाँ छुवाउने जुन स्विङ हाई स्विङ हाई स्विङ हाईमा चाहिँ छुवाउँदै छुवाउँदै लिएर जाने हो कि।
अँ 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 त्यहाँ क्लिक गरेँ होइन, अँ
त्यसरी नै हजुरले एकचोटि सुरुकोचोटि छुनुहुन्छ होइन, यो एकचोटि छुनुभयो।
त्यो छाउँदै छाउँदै लाने हो,
अब यस्तो बेसिक्स कुराहरू यहाँ गर्दाखेरि अलिकति अरूलाई चाहिँ झ्याउ लाग्न सक्छ है। हुन्छ ठिकै छ, सर्टली म भनिहाल्छु होइन। अब यो एकपटक चाहिँ हामीले यहाँ छोएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ ल म सुरुबाट देखाउँछु है।
सर्टली भनिदिनु न त्यो।
यो हजुरले एकचोटि छुनुभयो, छोएपछि चाहिँ के हुन्छ भन्दाखेरि हजुरले जहाँ छुनुहुन्छ त्यहाँबाट चाहिँ अब चाहिँ त्यो ट्रेन्ड लाइन ड्र हुन चाहिँ सुरु हुन्छ होइन। यसरी छुनुभयो,
छुँदाखेरि तपाईँको त्यहाँ नभएर अलिकति माथिबाट छाउनु पऱ्यो भने चाहिँ फेरि माथि नै क्लिक गरेर त्यहाँ गर्नुपर्छ।
हजुर हजुर, जहाँबाट जहाँ लग्नु नि हो त्यहाँसम्म चाहिँ हजुरले एकचोटि यहाँ छुवाउनु अनि हजुरको पछि पछि जान्छ कि त्यो ऊ चाहिँ होइन।
हजुर हजुर
अनि त्यसरी नै चाहिँ हजुरले चाहिँ जहाँ लगेर फेरि छुनुभयो त्यहीँ गएर चाहिँ रोकिन्छ कि।
ए अँ अँ।
हजुर हुन्छ सर, त्यो कुरा चाहिँ अलिकति अहिले चाहिँ नगरौँ कि भन्ने तरिकाले।
अनिस सर नमस्कार।
अनि सर यो टेक्निकल एनालाइसिसको लागि चाहिँ यो एसएस प्रो राम्रो हुन्छ कि मेरो लगानी राम्रो हुन्छ सर?
यो सर मैले पनि युज गरेको छैन सबै है, त्यो चाहिँ अलिकति अब ब्रान्डिङ जुन त्यो ब्रान्डको एडभर्टाइजमेन्ट गरे जस्तो नि हुन्छ है, त्यो बारेमा चाहिँ खासै कुरा नगरौँ है। त्यो अहिले चाहिँ हामी यही टपिकमा चाहिँ फोकस हुन पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्यो है मलाई है।
सर यो छ नि एउटा यो फल्स ब्रेकआउटको मलाई एकचोटि देखाइदिनु त सर, कहाँनिर भएको छ एकचोटि बुझौँ न।
हजुर सर। ए हजुर सर, हजुर। फल्स ब्रेकआउट भनेको चाहिँ ट्रेन्ड लाइनलाई चाहिँ जुन जस्तै अब हामीले चाहिँ यहाँ कहाँ देख्न सकिन्छ भन्दाखेरि मैले पनि एउटा प्रिपेयर छैन कि, त्यही भएर यस्तो झ्याउ भयो कि ठ्याक्क हामीले यहाँ छ भनेर देखाउन सकियो भने चाहिँ एउटा चाहिँ राम्रो चाहिँ ऊ हुन्थ्यो है। अब जस्तै मैले हजुरलाई ट्रेन्ड लाइन भन्दा पनि सपोर्ट रेसिस्टेन्सकै एउटा फल्स ब्रेकआउट देखाएँ भने पनि चाहिँ ठिक होला है, सायद हजुरले त्यो कन्सेप्ट चाहिँ बुझ्न सक्नुहुन्छ होला नि है। जुन जसरी अब यो ट्रेन्ड लाइन थियो त्यसरी नै चाहिँ एउटा चाहिँ होरिजेन्टल मैले रेसिस्टेन्स सपोर्ट लाइन बनाएँ भने चाहिँ होइन, होरिजेन्टल लाइन ड्र गरेँ भने त्यसलाई चाहिँ सपोर्ट रेसिस्टेन्स लाइन भनेर भनिन्छ होइन। प्राइस तल छ भने त्यसको लागि चाहिँ यो रेसिस्टेन्स लाइन भयो जुन लाइन नै, अब प्राइस माथि छ भने त्यो चाहिँ सपोर्ट लाइन भयो।
होइन सर,
अब सपोर्ट रेसिस्टेन्सको कन्सेप्टहरू मैले पहिले दिइसकेको छु है, पहिलाको भिडियोमा नि कुरा भइरहेछ, त्यो हजुरले हेर्नुभएको भए राम्रो हुन्थ्यो, त्यही पनि अहिले मैले फेरि भनिहालेँ होइन।
हजुर मलाई थाहा छ सर। होइन, मलाई थाहा छ।
यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब प्राइस अलिकति बढे जस्तो भइदियो, तर चाहिँ यो अझै माथि जानुपर्ने होइन, यहाँ क्रस भइसक्यो नि त भन्नाले ब्रेकआउट भइसक्यो, ब्रेकआउट भएर पनि अब हामीले किन्नुपर्ने हुन्छ भन्ने तरिकाले हामीले सोचिन्छ होइन। तर चाहिँ यहाँ के भइदियो भन्दाखेरि चाहिँ यो ब्रेकआउट भएर पनि चाहिँ तल झरिदियो फेरि, अब यो धेरै माथि गइदिएन कि, त्यस्तो भयो कि। अब ट्रेन लाइनको केसमा पनि यसरी नै थोरै चुच्चो निस्केर ट्रेन लाइनभन्दा बाहिर गएर अनि फेरि तल आइदिने हुन्छ कि।
अनि
हजुर सर,
यो फल्स ब्रेकआउट हामीले कसरी थाहा हुन्छ सर, यो फल्स हो कि ट्रु हो भनेर?
विथ भोल्युम अनि त्यहाँपछि अरू अरू कुराहरू हुन्छ होइन, सबै कुराहरू चाहिँ हामीले चाहिँ हेरेपछि चाहिँ अनि बल्ल चाहिँ फल्स ब्रेकआउट हो कि रियल ब्रेकआउट हो भन्ने चाहिँ।
होइन, हजुरले ट्रेडिङ गर्नुहुन्छ नि,
हजुर हजुर,
हजुरले के भोलमलाई मात्रै आधार मान्नुहुन्छ कि अरूलाई पनि गर्नुहुन्छ यो फल्स ब्रेकआउटको बारेमा?
होइन अरू कुराहरू पनि हुन्छ होइन, त्यो चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि।
इन्डिकेटर
हजुर सर, हजुर।
के इन्डिकेटरलाई पनि उ गर्छ कि यसमा सपोर्ट गर्छ कि ऊ भोलमले मात्रै उ गर्छ फल्स हो कि होइन भनेर?
अब जस्तै इन्डिकेटर भनेर भन्नु पर्यो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब बेरिस डाइभर्जेन्सहरू छ त्यस्तो छ भने पनि अब ब्रेकआउट भएर तल आउने चान्स चाहिँ एकदम हाई हुन्छ होइन। भनेको चाहिँ अलिकति यो त्यो ट्रेन्ड लाइन पनि ब्रेकआउट गरे पनि त्यहाँबाट चाहिँ फेरि चाहिँ तल आउन सक्ने चाहिँ एउटा, अथवा चाहिँ कुन ट्रेन्ड लाइन हो, सपोर्ट ट्रेन्ड लाइन हो अथवा रेसिस्टेन्स ट्रेन्ड लाइन हो, तलमाथि चाहिँ जोस अलिकति चाहिँ त्यो ब्रेकआउट गरेर फेरि तल आउन सक्ने चाहिँ हुन्छ होइन। अब त्यो हामीले चाहिँ डिटेलमा जान थाल्यो भने फेरि यता चाहिँ हाम्रो चाहिँ कुराहरू ह्याम्पर हुन्छ कि। सर आज हामी चाहिँ धेरै बाहिर गइरहेछौँ हाम्रो टपिकभन्दा है। यो कुरा चाहिँ हामीले पछि चाहिँ डिस्कस गर्नु पाए अथवा चाहिँ मेरै चाहिँ पहिलाको भिडियोहरू चाहिँ हजुरले हेर्नुभयो भने हजुरलाई आइडिया हुन्थ्यो कि जस्तो लाग्छ मलाई है सर।
Okay okay sir, हुन्छ सर, हस्, thank you sir, okay
हजुर माइन्ड नगर्नु होला है सर, मैले त्यसमा चाहिँ खासै इम्पोर्टेन्स दिएन आज है।
हुन्छ, thank you sir.
हजुर हस्, यो टपिक रिलेटेड केही हाम्रो समस्याहरू छ भने चाहिँ भन्नु होला है। फल्स ब्रेकआउटको अलिकति मैले कन्सेप्ट चाहिँ थोरै चाहिँ भनिहालेँ होइन। यो चाहिँ अलिकति प्राइस माथि गएर फेरि त्यो रेन्जभित्र आउनु भनेको फल्स ब्रेकआउट हो। त्यो हेर्नको लागि चाहिँ हामीले एउटा चाहिँ मेन भनेको चाहिँ भोल्युम हेर्नुपर्ने हुन्छ। अरू कुराहरू मैले चाहिँ अब यहाँ चाहिँ भन्न चाहिँ थालेन है। ठिक छ।
होइन,
Hello sir, hello
मैले भन्न खोजेको हजुरले त्यो जस्तो भोलम भयो, अरू केही छ कि सपोर्टिङ भनेर मैले गर्न खोजेको।
हजुर हजुर, अब त्यो प्राइस एक्सन पनि हेर्नुपर्ने हुन्छ कि हामीले ब्रेकआउट गरे पनि विथ राम्रो ठुलो चाहिँ बुलिस एउटा चाहिँ प्याटर्न आएछ भने ठुलो चाहिँ एउटा हरियो प्याटर्नहरू आयो होइन, ठुलो क्यान्डलस्टिक चार्टहरू आयो झ्याम्मको झ्याम्मको।
hello
अब जस्तै यहाँ ब्रेकआउट गरे पनि के भइरहेछ भन्दाखेरि चाहिँ सानो सानो क्यान्डलस्टिकहरू बनिरहेछ कि, यसको ठाउँमा चाहिँ ठुलो क्यान्डलस्टिकहरू यस्तो यस्तो क्यान्डलस्टिकहरू तिन चारवटा पहिले बनेको भए चाहिँ हामीले चाहिँ यो चाहिँ फल्स ब्रेकआउट होइन अथवा चाहिँ फल्स ब्रेकआउट हुने पनि थिएन भन्ने चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ होइन। यहाँ जुन सानो सानो प्याटर्नहरू आयो त्यो पनि चाहिँ एउटा चाहिँ सिग्नल हो, यो चाहिँ फल्स ब्रेकआउट हो भन्ने होइन। एउटा चाहिँ ठुलो चाहिँ एकदम ठुलो एउटा चाहिँ क्यान्डल प्याटर्न आउनु भनेको चाहिँ एकदम राम्रो कन्फिडेन्स हो भन्ने चाहिँ बुझ्न सकिन्छ होइन। अब हरियो भने बुल राम्रो छ भन्ने हुन्छ होइन, रातो हो भने चाहिँ यहाँ चाहिँ जस्तै अब जस्तो चाहिँ हरियो क्यान्डलहरू बनेछ त्योभन्दा चाहिँ अलिकति कन्फिडेन्ट चाहिँ अलिकति चाहिँ रातो क्यान्डलहरू बनिरहेछ भनेको चाहिँ यहाँ चाहिँ बियर चाहिँ अलिकति चाहिँ एक्टिभ छ भन्ने तरिकाले हामीले बुझ्न सकियो। अब फल्स ब्रेकआउटहरू हेर्नको लागि चाहिँ एउटा चाहिँ त्यो एउटा चार्ट प्याटर्नहरू पनि अब क्यान्डलको प्याटर्नहरू हेरेर पनि हामीले चाहिँ थाहा पाउन सकिन्छ भन्ने कुरा भयो है।
सर हजुरलाई एउटा क्वेसन ल, लास्ट क्वेसन एउटा सोध्नु पर्यो।
हजुर सर, हजुर
अनि तपाईँको जुन यो भोल्युम छ नि, त्यो भोल्युम पनि तपाईँको जस्तो नबिल ब्याङ्कहरूको यसो त्यो भोल्युम हेर्दा थोरै भोल्युमको कारोबार भए पनि त्यो ट्रेन्ड एकदम हाई गइरहेको हुन्छ।
हजुर हजुर
अनि प्लस तपाईँको अरू अरू भोल्युम एकदम हाई लगभग 1.5 लाख 2 लाखको कारोबार हुँदा नि त्यसको ट्रेन्ड घटिरहेको हुन्छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ कसरी थाहा हुन्छ त आफूलाई यो?
त्यो एउटा के भन्दाखेरि सेयरको प्राइस नै धेरै छ भने त्यो टर्नओभर धेरै हुन जान्छ अटोमेटिकल्ली होइन।
हजुर
त्यो एउटा कुरा भयो। अर्को कुरा के भन्दाखेरि चाहिँ भोल्युम धेरै ट्रेड भएको छैन त्यही पनि चाहिँ प्राइस चाहिँ एकदम ठुलो ठुलो क्यान्डलहरू बनिरहेछ भने त्यहाँ चाहिँ एउटा चलखेल पनि हुनसक्छ भन्ने तरिकाले हामीले बुझ्न सकिन्छ। त्यो कुरा पनि चाहिँ मैले मेरो प्रिभियस सेसनहरूमा चाहिँ इन्क्लुड गरेको छु सर होइन। त्यो चाहिँ हजुरहरूले पछाडि गएर हेरिदिनु भयो भने चाहिँ हजुरहरूलाई पनि हेल्पफुल हुनसक्छ भन्ने चाहिँ मैले भन्न चाहन्छु है।
हजुर हजुर हुन्छ हुन्छ सर।
हजुर सर, हजुर
हेलो, एउटा क्वेसन सर। अनि त्यसपछि हाम्रो यो अघि नै पनि कुरा त गर्नुभयो होइन, टिएको लागि चाहिँ बेस्ट टाइम इन्टरभल चाहिँ के कसरी डिभाइडहरू भएको हुन्छ कि होइन?
हजुर हजुर।
हामीले डेमा हेर्दाखेरिको चाहिँ
बेस्ट टाइम इन्टरभल भनेको चाहिँ हाम्रो चाहिँ सर हामी यदि इन्भेस्टर हो भने, हजुर हजुर त्यही भन्दैछु म सर, हामी चाहिँ लङ टर्म इन्भेस्टर हो भने हामीले चाहिँ विकली मन्थली चार्टहरू हेरेर त्यही अनुसार गरिन्छ भने हामी चाहिँ सर्ट टर्म गर्ने हो विकलीमा वान मन्थमा विदिन वान मन्थ अनि त्यहाँपछि विकली गर्ने हो भने चाहिँ हामीले चाहिँ डेली हेर्दा हुन्छ है।
जस्तै अब सर्ट टर्मको लागि र लङ टर्मको लागि चाहिँ। हजुर सर, हजुर सर,
डेलीभन्दा तल गयो भने चाहिँ अरू अरू कुराको लागि चाहिँ डेलीभन्दा तल 4 our 8 our त्यस्तो त्यो टाइम फ्रेमहरू चाहिँ काम लाग्ने हुन्छ होइन। अरू कुराको लागि जस्तै इन्ट्राडे गर्नेहरू हुन्छ होइन।
हजुर सर,
अब हाम्रो नेपालमा चाहिँ कमोडिटीहरू त छ इन्ट्राडे मार्केट होइन, जुन यो सेयर मार्केटमा चाहिँ इन्ट्राडे भन्ने छैन होइन। इन्ट्राडे भनेको के भन्दाखेरि अब उतिखेरको उतिखेर चाहिँ सेयर किन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ डिमेटमा आउने भने जस्तो हो कि त्यो।
हजुर सर,
त्यसमा चाहिँ अब टाइम फ्रेमहरू लोवर टाइम फ्रेमहरू युज हुन्छ, नत्र चाहिँ सर्ट टर्मको लागि भनेको डेलीभन्दा तल जान चाहिँ ठिक होइन भनेर भन्छु है म है। हुन्छ ठिक छ, हामी हजुर सर, हजुर हजुर, हामी अगाडि जाउँ है, हामी धेरै भुलियो कि यहाँ है, माइन्ड नगर्नु होला
हाम्रो चाहिँ अब मिनिमममा चाहिँ त्यही भयो। ए हस् सर, हस् हस् सर,
हजुर हजुर हुन्छ।
है। हजुर हस्। अब त्यसै गरी हामीले चाहिँ थिङ्स टु रिमेम्बर भनेर भनिएको छ कि के भन्दाखेरि अब ट्रेन्ड लाइन ड्र गर्दाखेरि चाहिँ हामीले चाहिँ के के कुरा याद गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ can draw it with just one peak and expect another to form भनेर भनेको छु कि। त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा पिक देखिसक्यो, अब त्यहाँपछि अर्को पिक आउला भनेर चाहिँ हामीले एक्सपेक्ट गरेर त्यहीँ चाहिँ एउटा ट्रेन्ड लाइन बन्छ भनेर चाहिँ पहिले चाहिँ एक्सपेक्टेसन राख्नु हुँदैन। ट्रेन्ड लाइन बन्नु भन्ने बनाउन चाहिँ पहिला चाहिँ त्यो पिक फर्म भइसकेर तल झरिसकेपछि त्यहाँ बल्ल पिक बन्ने हो नि त, अनि बल्ल हामीले चाहिँ त्यहाँ चाहिँ ट्रेन्ड लाइन ड्र गर्ने हो, त्यस्तो हुन्छ है। त्यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ होइन। There is nothing like there should only be one ट्रेन्ड लाइन भनेर। यो कुरा पनि मैले चाहिँ अगाडि नै भनिसकेको छु होइन। एउटा मात्रै ट्रेन्ड लाइन हुनुपर्छ भन्ने छैन होइन, धेरै पनि हुनसक्छ। तर चाहिँ मोस्ट प्रिफरेबल कुन लिने भन्दाखेरि चाहिँ जुन चाहिँ मोस्ट रिसेन्ट छ, जुन चाहिँ मोस्ट पछाडि बनाएको छ हामीले होइन, भन्नाले जुन चाहिँ सबभन्दा पछाडिको चाहिँ दिनहरूलाई चाहिँ इन्क्लुड गराएर अथवा चाहिँ time frame, daily time frame हो भने पछाडिको दिनहरूलाई, नत्र चाहिँ जुन पछाडि पछाडिको क्यान्डलहरूलाई पनि इन्क्लुड गराएर अथवा चाहिँ स्विङहरूलाई इन्क्लुड गराएर चाहिँ हामीले ट्रेन्ड लाइन ड्र गरेछ भने त्यो चाहिँ मोस्ट प्रिफरेबल हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अल्सो अगेन मोर डज भनेको चाहिँ मोर भ्यालिड हुन्छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। अर्को कुरा भनेको जति धेरै चाहिँ स्विङ हामीले छुन सक्यो त्यति चाहिँ भ्यालिड हुन्छ, तर चाहिँ त्यो स्ट्रङ हो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लिनु हुँदैन, त्यो चाहिँ ब्रेकआउट जहिले पनि हुनसक्छ, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यसरी नै अर्को भनेको चाहिँ don't force trend line भनेको कि अब के भन्दाखेरि चाहिँ हामीले ट्रेन्ड लाइन ड्र गर्नु मिल्दैन भने कुनै केस हुन्छ कहिलेकाहीँ चाहिँ ट्रेन्ड लाइन नै ड्र गर्न नमिल्ने होइन, भनेको चाहिँ मार्केट साइडवेज ट्रेन्डमा गइरहेछ भने हामी फेरि 10 मिनट मात्रै बाँकी छ है हाम्रो है, फेरि हामी 10 मिनटपछि डिस्कनेक्ट हुन्छौँ र चाहिँ फेरि कनेक्ट हुनुपर्ने हुन्छ है। अब यसरी नै don't force trend line भनेको चाहिँ अब के भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ त्यो ट्रेन्ड लाइन ड्र गर्न नमिलेको केसमा चाहिँ अथवा चाहिँ हाम्रो जुन ट्रेडिङ स्ट्राटेजी छ त्यसलाई चाहिँ फेभर गर्दैन ट्रेन्ड लाइनले भने चाहिँ हामीले चाहिँ त्यो केसमा चाहिँ ट्रेन्ड लाइनलाई लिनु हुँदैन भन्ने तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब यसमा केही कन्फ्युज हुने खालको कुरा छ होला, कसैले छ भने भन्दा हुन्छ है, टपिक रिलेटेड है। सरी हजुर सर, हजुर
हजुर सर, यो जुन ट्रेन्ड लाइन भन्नुभयो नि, त्यो ट्रेन्ड लाइन जस्तो तपाईँको एकचोटि त्यो स्याडो फर्म भएर अनि मार्केट अलिकति थोरै त्यो तल क्लोज हुन्छ नि, त्यो जुन एउटा सानो एउटा टुप्पो जस्तो देखाउँछ नि, त्यो ट्रेन्ड लाइन ड्र गर्दा चाहिँ त्यो टुच्चोलाई चाहिँ छुवाउनु हो कि तलको क्लोजिङबाट चाहिँ ड्र गर्ने हो?
हजुर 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 मैले बुझेँ सर। हजुर हजुर सर, त्यो चाहिँ विक पनि छुन मिल्यो भनेको जुन हजुरले चुच्चो भन्नुभयो त्यो चाहिँ जुन एउटा स्याडो अथवा विक भनिन्छ त्यसलाई पनि छुन मिल्यो, अनि त्यही हामीले चाहिँ बडीलाई पनि छुन मिल्यो कि अघि मैले कुरा गरेको थिएँ, हजुरले चाहिँ सायद बुझ्नु भएन होला है।
हजुर
एउटा चाहिँ यो जुन हामीले ट्रेन्ड लाइन ड्र गर्दाखेरि होइन, यो चाहिँ हाम्रो जुन यो जुन विक छ नि यो चुच्चोलाई छुन पनि मिल्यो होइन, अर्को भनेको चाहिँ हाम्रो यो बडीलाई पनि छुन मिल्यो कि कहिलेकाहीँ चाहिँ बडीकै बिचमै पनि जाने चाहिँ हुनसक्छ है, त्यो पनि हामीले ख्याल गर्नुपर्छ।
हजुर हजुर।
धेरै चाहिँ डिपमा जानु हुँदैन होइन, ठ्याक्क स्विङलाई चाहिँ छुने तरिकाले क्या, हल्का तरिकाले छुनु पऱ्यो क्या स्विङलाई, त्यसरी चाहिँ हामीले।
अनि ट्रेन्ड लाइन जस्तो तपाईँले हजुर,
हजुर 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 भन्नुहोस् त।
अनि भनेपछि ट्रेन्ड लाइन पनि कतिको ग्याप बनाउने भने त आफैमा भर पर्ने कुरो हो। अब कुनैले नजिकै नजिक,
हजुर सर, अब त्यो हजुर हजुर सानो भन्दा पनि ठुलो तरिकाले चाहिँ गऱ्यो भने चाहिँ हामीलाई चाहिँ ठिक हुन्छ भन्नाले चाहिँ हाम्रो प्राइमरी ट्रेन्ड हामीलाई लिनु छ भने चाहिँ हामीले ठुलो एरिया कभर गरेर हामीले ट्रेन्ड लाइन बनाउने हो। अब सानो हाम्रो चाहिँ टाइम फ्रेम अथवा चाहिँ एउटा सानो टाइमको चाहिँ हामीले ट्रेन्ड मात्रै हेर्ने हो भने चाहिँ त्यो चाहिँ सानो टाइम फ्रेम लिने हो है सर।
अनि त्यो ट्रेन्ड लाइन पनि स्ट्रङ र विक हुन्छ हुँदैन भनेर के त्यो थाहा पाउन सकिन्छ त्यो?
यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन चाहिँ जहिले पनि ब्रेक हुनसक्छ कि भनेको चाहिँ अब ट्रेन्ड लाइनमा आएर छोएर फेरि फर्किनुपर्छ भन्ने चाहिँ सधैँ छोएर फर्किनुपर्छ भन्ने छैन होइन। कहिलेकाहीँ चाहिँ अब त्यो ब्रेकआउट भएर चाहिँ माथि नै रहन पनि सक्छ अथवा चाहिँ थोरै छोइएर फल्स ब्रेकआउट अघि जुन कुरा गरेँ त्यसरी पनि जान सक्ने हुन्छ भन्ने कुरा भयो है सर।
हजुर। ए
हजुर सर,
हुन्छ हुन्छ।
हजुर हामी अगाडि बढौँ है।
हजुर हुन्छ।
हजुर अब यहाँ चाहिँ अब ट्रेन्ड लाइन ब्रेकआउट भनेको के हो भनेर थोरै कुराहरू चाहिँ मैले पहिल्यै गरिसकेँ होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट भनेको के भन्दाखेरि चाहिँ ठ्याक्कै यहीँ छ ल। यो के भन्दाखेरि अब यो जुन ट्रेन्ड लाइन थियो, रेसिस्टेन्स ट्रेन्ड लाइन थियो, यो चाहिँ ब्रेकआउट भयो भने चाहिँ हाम्रो चाहिँ प्रोबेबल मुभ भनेको माथि हुनेवाला छ भनेर चाहिँ हामीले भनियो। त्यसरी नै चाहिँ हाम्रो एउटा सपोर्ट ट्रेन्ड लाइन ड्र गरियो भने माथि चलिरहेको मार्केटमा चाहिँ यसरी एउटा माथि गइरहेको बेलामा चाहिँ मार्केट माथि गइरहेको बेलामा चाहिँ यो जुन सपोर्ट ट्रेन्ड लाइन ड्र गरिएको थियो त्यो चाहिँ ब्रेकआउट हुनु भनेको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ प्रोबेबल मुभ भनेको चाहिँ तल चाहिँ डाउन आउनु हो, प्राइस चाहिँ तल झर्नु हो भन्ने तरिकाले चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने भयो है।
अब ब्रेकआउट भनेको के भन्दाखेरि चाहिँ यो ब्रेकआउट माथि पनि हुनसक्यो, रेसिस्टेन्स ब्रेकआउट भयो भने माथि जाने भयो, त्यो यो कुरा अघि नै आइसकेको छ है। अब अनि त्यसरी नै सपोर्ट लाइन चाहिँ सपोर्ट ट्रेन्ड लाइन ब्रेकआउट भयो भने चाहिँ प्राइस चाहिँ तल आउनेवाला छ भन्ने तरिकाले चाहिँ बुझ्न सकियो। त्यसरी अब हाम्रो इन्ट्री अब यहाँ चाहिँ अब ब्रेकआउटको कुरा मैले भने होइन, अब हामी पोइन्ट वाइज जाउँ होइन। अब इन्टर if breakout TR भनेको चाहिँ अब ट्रेन्ड रेसिस्टेन्स अथवा चाहिँ रेसिस्टेन्स ट्रेन्ड लाइन, सरी है, रेसिस्टेन्स ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ हामी इन्टर गर्नुपर्ने हुन्छ भनेर भने मैले होइन। ओन्ली if यहाँ चाहिँ मैले अरू कुरा पनि गरेको छु है, विथ भ्यालिड प्राइस एक्सन भनेको छु क्या मैले है। यो विथ भ्यालिड प्राइस एक्सन भनेर भन्न के खोजेको भन्दाखेरि चाहिँ एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ प्याटर्न चाहिँ फर्म गरेर प्राइस एक्सनको हामीलाई नलेज भइसकेपछि हामीले चाहिँ के बुझ्न सकियो भने यहाँ चाहिँ ट्रेन्ड ब्रेकआउटको कुरा गरेको थिएँ नि त मैले, रेसिस्टेन्स ब्रेकआउट भनेर भनेको थिएँ नि त, ट्रेन्ड लाइन ब्रेकआउट भनेको थिएँ नि त। यो रेसिस्टेन्स अहिले चाहिँ रेसिस्टेन्सको कुरा भयो है, प्राइस चाहिँ तलै छ नि त, यो रेसिस्टेन्स छ, रेसिस्टेन्स ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्न खोजिरहेको छ होइन। यो चाहिँ विथ भ्यालिड प्राइस एक्सन भयो भने चाहिँ हामी चाहिँ इन्टर गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले कुरा गरेको थिएँ। अब यहाँ चाहिँ प्राइस एक्सन भनेको के हो पहिला हामीले चाहिँ त्यो बुझ्नुपर्ने हुन्छ होइन। अब त्यसकै समझ छैन भने चाहिँ हामीले चाहिँ त्यो चाहिँ प्राइस एक्सन भनेको के हो पहिला बुझेर चाहिँ, अथवा चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू के के हुन्छ, कसरी चाहिँ त्यसले चाहिँ मार्केट सेन्टिमेन्ट बताउँछ, त्यो चाहिँ हामीले बुझिया छैन भने चाहिँ त्यो चाहिँ मेरो पहिलाको सेसनको भिडियोहरूमा गएर चाहिँ हेर्नु होला है। अब त्यसमा चाहिँ मैले डिटेलमा भन्न थालेँ भने यो सेसन पनि एकदम लामो हुनेवाला छ। त्यो भएर चाहिँ अब यहाँ चाहिँ प्राइस एक्सन हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ यो जुन ब्रेकआउट हुने बित्तिकै चाहिँ एउटा चाहिँ राम्रो चाहिँ बुलिस भोल्युम चाहिँ सरी बुलिस क्यान्डल चाहिँ फर्म भएको छ कि, एउटा ठुलो खाले चाहिँ बुलिस क्यान्डल फर्म भएको छ भनेको चाहिँ बुल चाहिँ अलिकति कन्फिडेन्स छ भन्ने चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ है। अर्को कुरा के भन्दाखेरि चाहिँ विथ भोल्युम ब्रेकआउट भएको छ। अनि अर्को कुरा त्यहाँमाथि के छ भन्दाखेरि चाहिँ त्यो स्लाइडमा इन्क्लुड भएको कुराहरू यिनीहरू नै हुन् होइन। मैले चाहिँ अहिले यहीँ चाहिँ चार्टमा चाहिँ एक्सप्लेन गरिदिइहाल्छु है। अब एउटा चाहिँ हामीले प्राइस हेरिने भयो होइन, सरले चाहिँ अघि हाम्रो सरले चाहिँ क्वेसन गरिराख्नु भएको थियो है, अब हामीले चाहिँ फल्स ब्रेकआउट हो होइन, जस्तै अब यहीँ के हुने भयो भन्दाखेरि चाहिँ यो यहीँबाट फर्केला भन्ने चाहिँ हामीलाई हुन सक्ला, त्यही भएर चाहिँ हामीले चाहिँ फल्स ब्रेकआउट होइन भन्ने स्योर गर्ने हामीले कसरी भनेर भन्दाखेरि चाहिँ मैले भोल्युम हेर्नुपर्छ भनेर भनेको थिएँ एउटा कुरा होइन। त्यो चाहिँ अभियसली चाहिँ हायर भोल्युम आउनुपर्ने भयो एउटा कुरा। अर्को कुरा के भन्दाखेरि चाहिँ प्राइस एक्सन हेर्नुपर्ने भयो। प्राइस एक्सन अनुसार चाहिँ एउटा चाहिँ सपोज एउटा यो चाहिँ ट्रेन्ड लाइनमा चाहिँ एउटा बुलिस ह्यामर भन्दा पनि यसलाई चाहिँ अझै ट्रेन्ड लाइनको लागि चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ ठुलो चाहिँ क्यान्डल स्टिक प्याटर्न फर्म भएको छ, बुलिस क्यान्डल स्टिक फर्म भएको छ भन्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ बुल चाहिँ एकदम राम्रो चाहिँ बुलिस सेन्टिमेन्ट चाहिँ छ मार्केटमा भन्ने हामीले बुझ्यो होइन। अनि त्यसो भएपछि चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ प्रोभाबली चाहिँ यो चाहिँ फल्स ब्रेकआउट होइन भन्ने तरिकाले एउटा कुरा चाहिँ त्यो तरिकाले बुझ्न सकियो। अर्को भनेको चाहिँ मेरो प्रिभियस सेसनमा चाहिँ मैले चाहिँ एउटा चाहिँ रेसिस्टेन्स लाइन र रेसिस्टेन्स जोनको चाहिँ आइडिया दिएको थिएँ है। अब यहाँ चाहिँ यो एउटा चाहिँ हामीले चाहिँ रेसिस्टेन्स जोन चाहिँ एउटा चाहिँ क्रिएट गर्दाखेरि चाहिँ बनाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो जोनमा चाहिँ एउटा चाहिँ स्पेसल मुभ देख्न सकिन्छ कि हामीले। सुरुमा के भन्दाखेरि चाहिँ यो चाहिँ माथि गएर यो रेसिस्टेन्स लाइनलाई चाहिँ टेस्ट गरिरहेको थियो, फेरि चाहिँ दुई दिन पछाडि के भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ बुलिस सेन्टिमेन्ट देखियो क्या यहाँ। भनेको के भन्दाखेरि चाहिँ प्राइस तल आएर फेरि पनि चाहिँ माथि जान खोजिराखेको देखियो कि रेसिस्टेन्स लाइन वरपर छ, रेसिस्टेन्स जोन वरिपरि छ भने पनि ट्रेन्ड लाइनको जुन यो ट्रेन्ड लाइन हामी यसरी बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ एउटा चाहिँ रेसिस्टेन्स लाइन पनि हाम्रो मिटअप हुँदो रहेछ कि सधैँ चाहिँ। अब यहाँ ऱ्यान्डमली चाहिँ जस्तै यो पोइन्टमा चाहिँ हाम्रो रेसिस्टेन्स लाइन छैन नि त, त्यसरी चाहिँ हामीले चाहिँ ऱ्यान्डमली ड्र गरेर हुँदैन होइन। रेसिस्टेन्स लाइन आफ्नै तरिकाले ड्र गर्दाखेरि चाहिँ यहाँ सपोज मिटअप भयो भने मिटअप भएको बेलामा चाहिँ हामीले प्राइस एक्सन यहाँ चाहिँ यो जुन रेसिस्टेन्स लाइन सपोज यसलाई चाहिँ जोनभन्दा पनि लाइन तरिकाले हेऱ्यो भने हामीले चाहिँ अझै क्लियरली बुझ्न सकिएला है। यहाँ चाहिँ हामीले लाइन ड्र गरियो भने एउटा चाहिँ यो चाहिँ रेसिस्टेन्स लाइन बनाइयो भने ब्रेकआउट भएर यो रेसिस्टेन्स लाइन सुरुमा ब्रेकआउट भयो होइन, यसरी गएको थियो बुलिस एउटा क्यान्डल ठुलो बुलिस क्यान्डल बनेर चाहिँ कम्पेरिटिभली ठुलो है, एकदम ठुलो भन्न मिल्दैन होइन, एउटा चाहिँ बुलिस क्यान्डल अलिकति चाहिँ जुन यहाँ हेर्दाखेरि त्योभन्दा चाहिँ ठुलो बुलिस क्यान्डलले ब्रेकआउट गरेर विथ भोल्युम हुनु पर्यो है। यता यता हेर्दाखेरि चाहिँ थोरै चाहिँ ठुलो चाहिँ भोल्युम देखिनु पर्यो है, यिनीहरू भोल्युमभन्दा चाहिँ अलिकति ठुलै भोल्युम छ यो पनि होइन। अनि बुलिस विथ भोल्युम चाहिँ ब्रेकआउट भएर अनि फेरि टेस्ट गर्न आयो कि यो सपोर्ट लाइनमा टेस्ट गर्न आयो कि फेरि टेस्ट गरेर आएर चाहिँ यो चाहिँ फर्किन खोजिरहेको छ। फर्किन किन खोजिरहेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ यसले चाहिँ एउटा ह्यामर टाइपको प्याटर्न चाहिँ फर्म गरिरहेछ होइन। अब त्यो भएपछि के भन्दाखेरि चाहिँ यसले चाहिँ रिजेक्ट गरेको यो पोइन्टलाई भनेर हामीले बुझ्न सकियो होइन। ब्रेकआउट गरेर फेरि टेस्ट गर्छ भने त्यो चाहिँ एउटा फल्स ब्रेकआउट होइन भनेर चाहिँ हामी चाहिँ कन्फर्म हुन सकिन्छ। अर्को एउटा चाहिँ हाम्रो चाहिँ पोइन्ट भनेको होइन, फल्स ब्रेकआउट होइन भन्ने हामीले चाहिँ कन्फर्म गर्नको लागि चाहिँ ब्रेकआउट भएर फेरि त्यो पोइन्टलाई रिजेक्ट गर्छ भने रिजेक्ट गरेर अनि फेरि माथि जानु पर्यो, सबै कुराहरू चाहिँ इन्क्लुड हुनु पर्यो। जति सक्दो धेरै हामीले चाहिँ प्रुफहरू कलेक्ट गर्नुपर्ने भयो कि मार्केट चाहिँ माथि जानेवाला छ भन्ने तरिकाले। अब जस्तै सपोर्ट लाइनमा यहाँबाट फर्क्यो होइन, त्यसरी नै चाहिँ बुलिस भोल्युम चाहिँ यहाँ पनि देखियो, सरी बुलिस क्यान्डल, एउटा ठुलो बुलिस क्यान्डल देखियो। त्यो भएपछि चाहिँ हामीलाई सबै कुराले फेभर गरेपछि चाहिँ यस्तो केसमा चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट हुने बित्तिकै चाहिँ हामीले चाहिँ बाई गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने भयो होइन। अब त्यसो भएपछि चाहिँ हामी चाहिँ फल्स ब्रेकआउटको पनि डर भएन, यति सबै प्रुफहरू हामीले लगभग ग्यादर गरिसकेपछि होइन। तर हामी ट्रेन्ड